नमस्ते सबैजनालाई। आज हामी यो हरियो मकै होइन, हरियो मकै टक्क छोडाएर अनि यसको रोटी के खाने रोसी उसिनेर खाने भनेर होइन, टक्क मिठो हुन्छ नि यस्तोको मकैको, आजभोलि मकै सानो सानो छ, घुस्ला भनेको घुस्ला। राम्रो छ। टक्क यस्तो मकै कस्तो वाला मनपर्छ होइन, यसो टक्क मकै टक्क चारो छोडाएर होइन, अब अरू पनि छ। सहयोगबाट टक्क यसको उसिनेर खाए भयो, भुटेर खाए भयो, माछा फाडो बनाएर खाने, फाडो फाडोको फाडो मिक्सरमा हाल्ने अनि फाडो बनाएर खाने। होइन, मकै मिठो हुन्छ नि आजभोलिको मकै त। को कोलाई मन पर्छ होइन, कसैलाई मन पर्दैन होइन। हामीलाई चाहिँ मन पर्छ, मलाई त पोलेर खान मन पर्छ, अब खान सक्दैन। अब यसलाई टक्क मिक्सरमा पिसी खाने खाने पुरा चलाएर यसरी टक्क भएको थियो होइन। घोस्ला घोस्ला भनेको अब होइन, मकै टक्क मकैको टक्क पोलेर खाए भयो। अब हामी चाहिँ पोलेर खान्छौँ। यसो गरेर बाख्राले बनाएर ल्याऊ न, मैले पकाउँछु अब। टक्क बनाएर
यसलाई यसरी घुमाउँदै घुमाउँदै छोडाउने क्या।
के छोडाउँछ टक्क मकै छोडाउँछ राखेर।
यता यता साइड छोडाउने के, घुमाउँदै घुमाउँदै। यसो
छोडाउनै गाह्रो रहेछ हौ।
बिस्तारै त्यो सियर।
खस्यो रहेछ। टक्क छोडाएर होइन, मजाले तेलमा उसेर खायो भयो, उसेर खायो भयो, यसरी खाँदा अनि आफ्नो खुसी। मैले हिजो खाएको खुब मिठो लाग्यो। मैले झोल बनाएर खाएको झोल।
यो सजिलो छ।
टक्क यो मकै भयो होइन। अर्को चाहिँ भटमास रहेछ, भटमास, अर्को भटमास छ नि त, भटमास तपाईँहरूलाई देखाउँछ होइन। भटमास यो को कोलाई थाहा छ यो भटमास चाहिँ? भटमास टक्क भटमास कसले भएको रहेछ। भटमास पनि खान मिठो रहेछ आजभोलि भटमास है। टक्क खाँदा कस्तो लाग्यो। भटमास हरियो परियो है आजभोलिको बालीको। यो पाउनुहरू पछि भाइको घरमा अनि भाइको साथीले पठाइदिनु भएको, भाइको साथीले मकै, भटमास, फर्सी अनेक कसरी त्यो गर्नु अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ नि होइन, आफूले लगाएको। सबै यसमा टक्क बिहान के हालेर पकाएको अरे? फर्सी।
बिहान।
हरियो के अरे सुक्यो के अरे पाकेको फर्सी, त्यो खाँदा खुब मिठो रहेछ भटमास।
जङ्गलमा मिठो भएको थियो।
मलाई त मिठो भएको छैन, स्वादै पाउँदैन। मलाई चाहिँ मकै चाहिँ मिठो लागेको छैन, मकै सिलाएर पकाएको नि।
मिठो छ हौ। ल गाइस, तपाईँहरूलाई यसो खान मन छ भने आजभोलि भटमास छ होला, पाइन्छ बजारमा कुद्दा पनि होइन, त्यसरी खाँदा पनि भयो। टक्क यस्तो भएर तर छोडाउन गाह्रो पो छ। धेरै छोडाएको छैन, अब यस्तो भएर छोडाएको छैन है, छोडाउनु चाहिँ गाह्रो। तर यसो टाइम पास टक्क बस्यो होइन, छोडायो। उता मकै छोडाएर राख हो होइन, उता मकै यसरी, उता मकै यसरी छोडाएर राख बेलाउने कसरी राख होइन, मकै उता छोडिराख, उता मकै टक्क होइन, यस्तो टक्क भटमास है, उता भटमास उता मकै। को कोले आफ्नो आफ्नो काम क्या, आफ्नो आफ्नो काम जाने काम छ गर्नु पऱ्यो होइन। मैले यता भटमास छोडाइरहेको छु, मलाई मकै छोडाउन गाह्रो भयो क्या, आउँदै दुख्यो क्या, भटमासै छोडाउन सजिलो भइरहेको, भटमास पनि गाह्रो हुन्छ हौ, बसिरहेको है। कुनैमा एउटा छ, कुनैमा एउटा, कुनैमा दुईवटा, कुनैमा तिनवटा, यसमा चाहिँ दुईवटा छ। कोही कोही मन पर्छ कि पर्दैन, यसो भटमासमा के मिसाएर खाँदा त्यो हुन्छ, यसो भनिदिनु पऱ्यो। आलु चामा है, आलु होइन चामा क्या, चामा, चामा पनि पाइन्छ हुन्छ, चामा पाइहाल्यो। भटमास खाइन्छ, यही भटमास छ, यही भटमासमा आलु मिसाउने खाइन्छ।
गाउँमा पाइन्छ है तामा?
गाउँमा पाइन्छ, काठमाडौँमा पाइन्छ, गाउँमा पाइन्छ नि चामा। अब गाउँमा के पाइन्छ, सबै थोक पाइन्छ।
आउने भयो भने त ल्याउनु पठाउनु पर्छ।
मम्मी कहाँ जाने?
आउनुभयो
अब यो असार साउनमा खाने भनेको
खाने टाइमै जान्छ होला।
होइन, चामा खाने भनेको अब सुरु भयो, अब फलाउँछ चामा, गाउँघरतिर फलाउँछ। अब चामाको बोटै छैन काठमाडौँमा, बाँसको बोट चाहियो। टक्क होइन, यसरी यसरी यो मकै छोडायो होइन, मकै क्या, यो मकै टक्क होइन फ्राई गरेर खाँदा पनि भयो, उसिनेर खाँदा पनि भयो, अनि मिक्सरमा हालेर घ्वार्र बनाउने, अनि तेलमा फ्राई गर्यो, अनि खोले बनाएर पनि खानुपर्छ। मलाई खालि खोले बनाएर खानु, यो खाएको यस्तो मिठो लाग्यो, खोले खोले लाग्यो खोले बनाएर खानेको, खोले म खोले बनाएर खान्छु। यो खाएको छ, यस्तो मिठो लाग्यो, मिठो साह्रै मिठो हुँदैछ। पैसा आउँदैछ होइन, आफूले छोडाउँदैछु। यसरी यहाँ यसो खालि यसो यसरी छोडाएर राखेको भातमा, ए यसरी भटमास छ हौ, छोडाएर राखेको। थोरै आलु पनि छ भने खानु एकैचोटि खाएर त पेट दुख्ला, भुँडी दुख्ला होइन, भटमास यसरी सबै छोडाएर खायो होइन। यो खरिलो चाहिँ छोडाउनु मिल्दैन, काट्नु टक्क काट्नु पर्छ क्या होइन।
त्यो टुप्पो टुप्पो मात्रै काटेर कहाँ हुन्छ होला।
के खाने हो?
अहिले मासु भात खायो। सबैलाई काटेर पो।
सुजनाको आमा कति टाढो हो कि।
ल ल। यसरी काटेर खानु, यसरी गर्नु हुन्छ। पल्लो पल्लो मकै काटेर पो काटेर। कसो भिडियोमा क्या साली कस्तो मजाले काट्छ भनेर कस्तो गाह्रो हुन्छ।
खोया सन्देश थियो क्या फेरि?
सुन अलिअलि खान्छ, खोया निस्क्यो। यो सासु भन्दा नि बढी छ यो। यो सासु पहिला सासु जस्तै हो। कुनै काम गर्दा पनि मन पराउँदैन, आफू पनि गर्दैन।
कसले गर्दै त नि?
लगानी मकै काटेर यस्तो भयो। यो अर्को काट्छ।
होइन।
ए मैले काटेर यस्तो भयो काटेर।
मिल्ने खाके यो त मिल्छ होला झन्डा खाके।
लडी लड्यो न पानी।
ल ल।
उसलाई झ्याउला होला नि त।
मलाई नि झ्याउला।
उसलाई झ्याउला होला यसो गरेर। ल ल ल ल ल ल ल ल।
म जानु पऱ्यो है, छोडाउँदै गर्नु।
गाह्रो गाह्रो खानामा सजिलो, काम गर्नु त गाह्रो हुन्छ नि। त्यो खोया काट्छु भने चाहिँ गाह्रो हुन्छ, मकै काट्छु भने चाहिँ सजिलो हुन्छ। बोलेर।
यहाँ बिहा छैन एकछिन।
त्यो भएर सुत्ने बेला खानु हुन्छ।
अँ, त्यही भनेर अनि अहिले के खानु भनेर त नि यो खानु भयो बनाउनु पऱ्यो र सुत्ने बेला खानु भयो। आज अहिले ऊ खानु ब्रेड साथ। मसिनो गरेर दिएन, हिजो त छानेको लाइन
ल यो पनि भयो, यो पनि भयो भने कति धेरै भन्छ। भयो यो पनि। अर्को यो।
त्यो होइन, यो त छोडाउने ठुल्ठुलो।
छोडाउने भन्छ, छोडाउनु गाह्रो भन्छ।
यो अलिक खस्छ।
मकै भाइ मकै है, त्यो भएर सबैजनाले खानु होला, किनभने यो मकै भनेको एकदम राम्रो जात हो क्या। आफ्नो स्वास्थ्य शरीरलाई, आफ्नो शरीरलाई पनि एकदम राम्रो गर्छ। मकैको झोल खानु भयो, यसमा मजाले पकाउने उसिनी, अनि यसमा झोल मजाले सिउनु, अनि गर्मी बेला छ नि त, गर्मी बेलामा टक्क झोल त्यो शरीरको लागि एकदम राम्रो हो क्या, एकदम राम्रो, शरीरको लागि साह्रै राम्रो हो क्या। टक्क यो यसलाई मिक्सरमा पिसेर रोटी खानु भयो, अनि उसिनेर खानु भयो, तेलमा फ्राई गरेर खानु भयो। तेलमा फ्राई भन्दा उसिनेर खान मजाको, उसिनेर सुत्त आउँछ क्या ज्यानलाई। किनभने गर्मी छ नि त अहिले, गर्मी बेलामा गाह्रो हुन्छ। फ्राई स्राई खाँदाखेरि ज्यानलाई असर गर्छ, चिल्लो खानु हुन्छ।
टक्क उसिनेर खानुको, उसिनेर पानीमा टक्क उसिन्ने, थोरै पानी हाल्ने, उसिन्ने, अनि त्यो झोल पनि खायो भयो, झोल पनि पिउने टक्क।
अब एउटा बाँकी छ।
अनि एउटा बाँकी छ। ल्याउनु छ, ल्याउ। मक्का हाल्नु छ र?
काटेर त हुन्न कि, यो त ठुल्ठुलो छ।
ठुल्ठुलो छ?
खस्रो।
छ कस्तो गाह्रो हुन्छ, गाह्रो छ। राम्रो छ छोरा।
खस्रो छ।
ल, छ, छ। ल, अब यस्तै हो, मकै सकै खानु पर्छ, सबैजनाले खानु होला मकै है। मैले मात्रै भनेको, सबैजनाले खानु होला क्या। सबैजना स्वास्थ्यको लागि एकदम राम्रो चिज मकै। कुरा हामी सानो सानो मकै खाएर हुर्केको मान्छेहरू होइन, मकैको भात, मकैको ढेँडो, अनि मकै भुटेर होइन, सासु सबै थोक खान्छु, अब सासु पनि खान्छु, सबै थोक खान्छु मैले त अहिले फेरि। सबैजनाले खानु होला। बाई है, सबैजनाले यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई bye bye, bye bye, see you, love you guys.